नमस्कार मित्रवर्गहरू, यदि तपाईले यी मैले भनेका यदि सपनाहरू तपाईले देख्नुभयो भने अवश्यमेव घरमा दरिद्रता छाउनेछ, कंगाल बनिनेछ, घरमा झै झगडा भइरहनेछ, अकाल मृत्युसम्मको पनि भय हुन्छ भन्ने कुराहरू शास्त्रमा वर्णन गरिएको छ। र त्यसैले गर्दा यी सपनाहरू मैले जुन बताएका सपनाहरू यदि तपाईले देख्नु भएको छ भने अवश्यमेव तपाईहरूमाथि भविष्यहरूमा केही ठूलो घटना परिघटनाहरू घट्दैछ भन्ने कुराहरूलाई अवश्यमेव संकेत गर्दछ। र त्यसैले गर्दा यस्ता सपनाहरू के के हुन् त त्यो जान्नुभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नु र साथै भिडियोलाई पनि एउटा पहिले लाइक गर्नुहोस् र भिडियोलाई स्किप नगरेर अन्तिम समयसम्म अवश्यमेव हेर्न पनि नभुलाउनु होला, किनकि अन्तिमसम्म भनिएका सपनाहरू तपाईले अवश्यमेव देख्नु भएको छ कि जसले गर्दा घरमा दरिद्रता आउने, दरिद्रता छाउने, जसले धन सम्पत्तिहरू नाश भएर जाने, व्यक्तिहरूको विचारहरू परिवर्तन गरिदिने जस्ता विविध यी अनौठा प्रकारका जसले गर्दा भाग्यलाई नै चकनाचुर बनाइदिने जुन यस्ता सपनाहरू छन्, ती अब सपनाहरू के के हुन् र कस्ता कस्ता सपनाहरू हुन् ती सपनातिर नै जाउँ। कसैको विवाह भएको देख्नु भएको छ भने पनि यो अत्यन्त नराम्रो सपना हो र कुनै पनि व्यक्ति नग्न भएको अथवा नाङ्गो शरीरमा कुनै पनि वस्त्र निर्वस्त्र कुनै पनि व्यक्तिहरू देख्नु भएको छ भने यो पनि तपाईहरूको निमित्त नराम्रो सपना हो भन्ने कुराहरू बुझ्नु पर्दछ। र मैलो वस्त्र तपाईले लगाउनु भएको छ अथवा कुनै मैलो वस्त्र लगाएको तपाईले व्यक्ति देख्नुभयो भने पनि तपाईको निमित्त भावी जीवनहरूमा नराम्रो समय आउँदैछ है भन्ने कुराहरूलाई विशेष गरेर विचार गर्नुपर्ने रहने गर्दछ। यदि तपाईले तेल लगाउँदै गरेको अथवा तपाई तेल लगाउँदै हुनुहुन्छ भने देख्नुभएको यो सपना पनि तपाईको निमित्त नराम्रो रहने गर्दछ। र कुनै पनि अग्लो ठाउँहरूबाट तपाई खस्नु भएको छ, खसेको देख्नु भएको छ, कुनै गाडीबाट होस् चाहे कुनै पनि ठाउँहरूबाट, रुखबाट, वृक्षबाट, डाँडाबाट, कुनै ठाउँहरूबाट लड्नु भएको छ भने पनि यो पनि तपाईको निमित्त नराम्रो सपना रहने गर्दछ। र तपाईले गीत सुन्नु भएको छ, कसैले गाएको कसैले भनेको सुन्नु भएको छ भने पनि नराम्रो सपना हो। र तपाईले सर्पलाई मार्नु भएको छ भने पनि यो सपना भने विशेष गरेर अत्याधिक नराम्रो नै मानिने गर्दछ र त्यसैले गर्दा सर्पलाई पनि मार्नु त्यति राम्रो मानिँदैन। र जुन सपनामा कुकुर देख्नु, सपनामा गधा देख्नु र सपनामा ऊँटमा कुकुर देख्नु, गधा देख्नु र ऊँटमा चढेको देख्नु पनि राम्रो होइन र भविष्यहरूमा केही समस्याहरू आउँदैछ भन्ने कुराहरूलाई नै इङ्गित गर्ने गर्दछ। र तपाईले मांस आहार गरिरहेको देख्नुभयो अथवा कुनै पनि मांसाहारी जीवले कुनै पनि वस्तुहरूलाई मारेर खाँदै गरेको देख्नुभयो भने पनि नराम्रो रहने गर्दछ। र खिचडी खानु, कुनै पनि व्यक्तिले खिचडी खाइरहेको देख्नुभयो भने अथवा आफै खाँदै हुनुहुन्छ भने पनि नराम्रो हुने कुराहरू वर्णन गरिएको छ। र चितामा चढ्नु, चितामा बस्नु पनि नराम्रो मानिने गर्दछ। जुन देवता देख्नु, ब्राह्मण देख्नु, राजा देख्नु पनि तपाईको निमित्त खासै त्यति राम्रो मानिँदैन। गुरु रिसाउनु भएको देख्नु पनि तपाईको निमित्त राम्रो मानिँदैन। तपाई बेसरी नाच्नु भएको छ, बेसरी हाँस्नु भएको छ, बेसरी गाउनु भएको छ भने पनि तपाईको निमित्त यो सपना पनि राम्रो देखिँदैन। र तपाई नदीमा डुबिरहनु भएको छ भने पनि तपाईलाई यो सपनाले पनि तपाईलाई राम्रो फलहरू अवश्यमेव दिँदैन। र तपाई क्रीडा गरिरहनु भएको छ, मैथुन कार्यहरू गरिरहनु भएको देख्नुभयो भने पनि तपाईहरूको निमित्त राम्रो मानिँदैन। र यसले तपाई उल्टी गर्नुभएको, वमन गर्नुभएको सपना देख्नुभयो, कहिले गरिरहेको छ भने पनि यो सपना पनि तपाईको निमित्त राम्रो मानिँदैन। रोगले पीडित भइरहेको व्यक्तिहरू, रोगले ग्रसित भइरहेको मरणासन्न अवस्थामा पुगेको व्यक्ति देख्नुभयो भने पनि तपाईहरूको निमित्त राम्रो सपनाको फल अवश्यमेव होइन। र घर लड्नु, भवनहरू लड्नु पनि तपाईको निमित्त राम्रो होइन। सपना यस्ता देख्नु भएको छ भने तपाई सावधान भने अवश्यमेव रहनुपर्ने हुन्छ। र कुनै पनि ठाउँहरू बढारिरहेको, सफा गरिरहेको देख्नुभयो भने पनि तपाईको निमित्त राम्रो रहँदैन। यसले कुनै बानर देख्नुभयो, बाँदर देख्नुभयो र तपाईले राक्षससँग खेल्नु भएको छ, बाँदरसँग खेल्नुभयो, राक्षससँग यदि खेल्नु भएको छ भने, आहार विहारहरू गर्नुभएको छ भने, क्रीडा गर्नुभएको छ भने अवश्यमेव यो पनि राम्रो रहने छैन। र गेरु वस्त्र लगाउनु, रातो फूलको माला लगाउनु र रातो चन्दनहरू लगाउनु पनि यी तीनटै सपनाहरू नराम्रो रहेको कारणले गर्दा यदि तपाईले देखिएका सपनाहरू पनि यदि योसँग जोडिएका छन्, यी मैले भनेका वस्तुहरूसँग जोडिएका छन् भने अवश्यमेव तपाईको भावी समयमा केही समयपछि केही खतरा हुँदैछ है, केही धन पैसाहरू नाश हुँदैछ है, कोही दुखी बिमारी हुँदैछ है, अकाल मृत्यु हुँदैछ है भन्ने कुराहरू अवश्यमेव रहने भएको कारणले गर्दा यदि यस्ता सपनाहरू देख्नुभयो भने आफ्नो इष्ट देवतालाई प्रार्थना गर्नु र सूर्यनारायणका द्वादश नाम अथवा द्वादश नामहरूलाई स्मरण गरेपछि पनि दुख स्वप्न अथवा यी दुःखको निमित्त देखिएका सपनाहरू सुख सपनामा परिणत हुने गर्दछन् सूर्यनारायणको कृपाद्वारा। त्यसैले गर्दा यस्ता सपना देख्नुभयो भने अवश्यमेव कुनै टाढा लामो यात्राहरू गरिरहने सोच बनाउनु भएको छ भने अवश्यमेव त्यो यात्राहरूलाई बन्द गर्नुहोस्, क्यान्सलहरू गर्नुहोस्। केही ठूलो कुनै पनि कार्यहरू गर्ने अथवा व्यापार व्यवसायहरू सञ्चालन गर्ने, उद्योगहरू सञ्चालन गर्ने समय हेरिरहनु भएको छ, यस्ता सपनाहरू निर्दिष्ट हुन्छन् भने अवश्यमेव त्यो कार्यहरूलाई केही थाँती राखेर केही समयपछि मात्रै तपाईहरुले सुचारू गर्नुहोला, नत्र भने त्योबाट तपाईले ठूलो घाटा, ठूलो हानि बेहोर्नु अवश्यमेव पर्ने गर्दछ भन्ने अवगत तपाईहरुको निमित्त गराउँदै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय।